प्रवेश गरिसक्नु भएको छ।
उपस्थित सबै महानुभावहरू, सुरक्षाकर्मीहरूले सबै महानुभावहरूलाई व्यवस्थित तरिकाले लाइन।
निकै भावुक देख्न सक्छौँ हामी। अन्य नेताहरू पनि निकै भावुक हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, अलिकति केही।
भावुक हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका नेतागणहरू भावुक हुनुहुन्छ। एउटा होनहार युवा उहाँलाई
स्वर्गीय मन्त्री अधिकारीको शवलाई उहाँको गृहहरूलाई कास्की लगिनेछ र कास्की लगिसकेपछि।
ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका सबैजनाको शव श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखिएको छ। दुर्घटनामा निधन भएका पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहितका मृतकलाई राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख कृष्णबहादुर महरा, मन्त्रीहरू लगायतले टुँडिखेलमा पुगेर श्रद्धाञ्जली दिएका थिए। तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पुगेका मन्त्री अधिकारी सहितको हेलिकप्टर पाथिभराबाट काठमाडौँ फर्कने क्रममा बुधबार ताप्लेजुङको तारेभिरमा दुर्घटनामा परेको थियो। दुर्घटनामा मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव भोचीभोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधन भएको थियो। समादरणीय दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सम्झनामा रविन्द्र अधिकारी। आज रविन्द्र अधिकारी हामीमाझ हुनुहुन्न, तर उहाँले गरेका कामहरू र उहाँका सपनाहरू अझै पनि जीवित छन्, ताजा छन् र उहाँका अठोटहरू अझै पनि अमर छन् र उहाँको दिन र रविन्द्र अधिकारीको सम्झना हाम्रो दिल र दिमागमा सधैँ अमर रहनेछ। म तिमीलाई सम्झन्छु रविन्द्र, दाई कार छ है भनेर 45% छुट माग्दा म तिमीलाई सम्झन्छु। यातायातको सिन्डिकेट हटेर स्वतन्त्र बस चढ्दा म तिमीलाई सम्झन्छु। युरोपियन युनियनले नेपाली आकाशलाई कालो सूचीबाट हटाउँदा म तिमीलाई सम्झन्छु। भोलि पोखराबाट पूर्व पश्चिम युरोप उड्दा म तिमीलाई सम्झन्छु। जानकी मन्दिर विश्व सम्पदा सूचीमा अटाउँदा म तिमीलाई सम्झन्छु। नेपाली संस्कृति र परम्पराले फड्को मार्दा म तिमीलाई सम्झन्छु। वाइट बडीमा मुछियौ तिमी, तर भन्यौ पुष्टि होस् राजनीति छोडिदिन्छु। भिजिट नेपाल 2020 मा सबैले साथ दिउँ भन्दै देश 20 लाख पर्यटकले भरिदिन्छु। निजगढको विमानस्थलबाट भित्रिने पर्यटकको हँसिलो मुहारमा तिमी याद आउनेछौ। काठमाडौँ लुम्बिनी पोखरा फास्ट ट्र्याकको बेला बेलामा घुम्तीहरूमा सधैँ सधैँ तिमी याद आउनेछौ। पोखराको विमानस्थल देखेर दङ्ग पर्दै हाँसिरहेको माछापुच्छ्रेको निधारमा टल्कदै तिमी याद आउनेछौ। ललित कलामा मिथिला चित्रकला पढाइ भइरहँदा ती अलौकिक कलाहरूमा झल्कदै तिमी याद आउनेछौ। कृषिमा पर्यटन मिसाई खम्बारमा धान गहुँ निफनिरहँदा नाङ्लोहरूमा तिमी याद आउनेछौ। मार्फाका स्याउका गुलियोहरूमा तिमी याद आउनेछौ। होमस्टेमा स्वागतका लागि साँधिएका गुन्द्रुक र सिन्कीको चुकमा तिमी याद आउनेछौ।
गन्तव्य सहितको गन्तव्यमा देशको पूर्वाधारले फड्को मार्दा तिमीले अभिष्ट राखे जस्तै जीडीपी, रोजगार, आयनमा पर्यटन पहिलो हुँदा दङ्ग अङ्कगणितमा तिमी याद आउनेछौ। रवि हौ तिमी, तिमी अस्ताउने छैनौ। सूर्य चन्द्र अङ्कित ध्वजा गर्वले फरफराइरहँदा सदैव तिमी याद आउनेछौ। श्रद्धाञ्जली कमरेड, हार्दिक श्रद्धाञ्जली। सबैका प्यारा अनि प्रिय स्वर्गीय नेता रविन्द्र अधिकारी सहित हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। lightnepal.com।
वासी।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित महानुभावहरूबाट सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु। हजुर सर।
अर्पण गर्दै अगाडि बढिरहनु भएको छ। पुष्पकमल दाहाल राष्ट्रिय झन्डा उडाउनका लागि प्रधानमन्त्री अगाडि बढ्नु भएको छ र उहाँलाई उहाँको शवमा पनि झन्डा उडाइएको छ। अब मन्त्री अधिकारीका प्रधानमन्त्री अर्जुन घिमिरेको शवमा राष्ट्रिय झन्डा उडाउँदै हुनुहुन्छ। प्रधानमन्त्रीलाई
यतिखेर मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित ज्यान गुमाउनेहरूमा नेपाल सरकारका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अग्रज यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा हुनुहुन्छ।
शवमा राष्ट्रिय झन्डा प्रधानमन्त्रीले उडाइरहनु भएको छ। गोछियाको शवमा झन्डा उडाइरहनु भएको छ। उहाँको पछि पछि सभामुख कृष्णबहादुर महरा श्रद्धाञ्जली अर्पण गर्दै अगाडि बढिरहनु भएको छ। पुष्पकमल दाहाल राष्ट्रिय झन्डा उडाउनका लागि प्रधानमन्त्री अगाडि बढ्नु भएको छ र उहाँलाई उहाँको शवमा पनि झन्डा उडाइएको छ। अब।